नेपाली फुटबल एक समय देशभरि गौरवको विषय, तर आज 550 दिन बितिसक्दा पनि ए डिभिजन लिग छैन। हाम्रो खेलाडीहरूको भविष्य के भयो? उनीहरूको अधिकारको लागि बोल्ने चाहिँ को? अनि बोल्ने पर्नेहरू किन चुप छन्? नमस्ते, म असिमजङ कार्की। म पनि एक भूतपूर्व राष्ट्रिय फुटबल खेलाडी र फुटबलप्रति गहिरो माया राख्ने एक व्यक्ति। नेपाली फुटबलको यो गम्भीर समस्याबारे बोल्न यो मिडिया मार्फत तपाईँहरू माझ उपस्थित भएको छु। आजको यो भिडियो विशेष गरी ती खेलाडीहरूलाई समर्पित गर्न चाहन्छु जसले देशका लागि आफ्नो जीवन समर्पण गरे, ती खेलाडीहरू जो आफ्नो सङ्घर्षको कथा भन्न सकेनन्, अनि ती खेलाडीहरूको लागि जो अझै पनि न्यायको लागि लडिरहेका छन्। यो नेपालमा खेलाडीहरूको लागि दुःखद कथा मात्र होइन, एउटा विडम्बना पनि हो। ती खेलाडीहरू जो आफ्नो उत्कृष्ट फर्ममा थिए, आज अस्ट्रेलिया तथा खाडी मुलुकहरूमा छन्, राम्रो पैसा कमाउँदै होलान्, हप्तामा एक दुई दिन नेपाली समुदाय माझ फुटबल खेल्दैछन् अनि नेपालमा बिग्रिँदै गएको फुटबललाई टाढाबाट निहालिरहेका छन्। तर उनीहरूलाई नेपालको फुटबलको पीडा महसुस हुन्छ त? उनीहरू किन मौन छन्? किनभने उनीहरूको जीवन अलिकति भए नि सहज छ। उनीहरूले पैसा कमाइरहेका छन् र यो सबै नदेखेको झैँ गर्दैछन्। तर ती खेलाडीहरू जो नेपालमा नै अडिग छन्, जो विदेश जान सकेनन्, तिनीहरूको अवस्था कस्तो छ? न त उनीहरूसँग पर्याप्त कमाइ नै छ, न भविष्य सुनिश्चित नै। उनीहरूको पक्षमा उभिने चाहिँ को हुन्? अब प्रश्न उठ्छ, यो खेलाडीहरूलाई को लागि लड्ने चाहिँ को? खेलाडी सङ्घ। खेलाडी सङ्घ जसलाई खेलाडीहरूको आवाज बन्नुपर्ने हो, तिनीहरूको समस्याहरूलाई सरकार र एन्फासम्म पुर्याउनु पर्ने हो। तर अहिले
मलाई लाग्दैन कि उनीहरूले प्लेयरको लागि चाहिँ त्यो सङ्घले चाहिँ एन्फालाई गएर चाहिँ झकझकाउँछ या त भन्छ भनेर चाहिँ मलाई लाग्दैन। सो त्यो त एकदम युजलेस जस्तो लाग्छ। अनि त्यही माथिकैहरूले चाहिँ रुल गर्नलाई चाहिँ एउटा त्यो बनाएको संस्था, एउटा सङ्घ जस्तो लाग्छ।
खेलाडी सङ्घ जसका अध्यक्ष विक्रम लामा आफै एकजना पूर्व राष्ट्रिय खेलाडी हुन्, त्यो सङ्घ जसले खेलाडीहरूको पीडा र अन्यायको विरुद्ध उभिनुपर्ने हो, तर किन ती मौन छन्? यो मौनता किन? यो डर किन? खेलाडी सङ्घले एन्फाको विरुद्ध आवाज उठाउनु त परै जाओस्, उनीहरू अहिले एन्फाको प्रभावमा छन्। उनीहरू खेलाडीको हितमा भन्दा पनि सत्ताको सेवा गरिरहेका छन्। के खेलाडी सङ्घको अस्तित्व केवल नामको लागि मात्रै हो? आज खेलाडीहरू बेरोजगार छन्, आर्थिक सङ्कटमा छन्, धेरै दिन बितिसक्यो, कुनै ए डिभिजन लिग छैन। खेलाडी सङ्घले यो विषयमा के गरिरहेको छ? के उनीहरू एन्फासँग यो जवाफ मागेका छन्? खेलाडीहरूको लागि बोल्नुपर्ने सङ्घ आफै डर र लोभमा किन जकडिएको छ? म एक आवाज उठाउन खोज्दै थिएँ नेपाली फुटबलका खेलाडीहरूका लागि, ती खेलाडीहरू जसले आफ्नो जिन्दगी नेपाली झन्डाको लागि समर्पित गरे, ती खेलाडीहरूले जसले हाम्रो देशलाई गौरव दिलाए, आफ्नो पसिना बगाए। तर जब मैले यो अभियान सुरु गरेँ, ती खेलाडीहरूसँग एउटा सानो सहयोग मागेँ, केवल एउटा सन्देश, एउटा भिडियो, केवल एउटा शब्द। अनि के भयो? धेरैले सहयोग गर्न अस्वीकार गरे। किन? किनभने उनीहरू डराउँछन्। डराउँछन् किनभने उनीहरूलाई लाग्छ यो भिडियोले विवाद जन्माउन सक्छ, अनि त्यो विवादले उनीहरूको छवि खराब गर्छ, उनीहरूको करियर सिद्धाउन सक्छ। तर मैले यो प्रश्न उठाउन चाहन्छु साथीहरू, यो लडाइँ हाम्रो लागि होइन र? यो आवाज हामी सबै खेलाडीहरूको लागि होइन र? किन यति धेरै डर? के हामी त्यही व्यवस्थाबाट डराएका छौँ जसले हाम्रो भविष्य बर्बाद गरिरहेको छ? एन्फा जुन फुटबल खेलाडीहरूको हितमा काम गर्नुपर्ने हो, आज ती खेलाडीहरूको आवाज दबाइरहेको छ। अनि खेलाडीहरू जसले एक दिन मैदानमा लडाइँ गरे, आज मौन बसेका छन्। मलाई थाहा छ तपाईँहरू डराउनुहुन्छ, तर डरले के बदलिन्छ? के तपाईँ चुप लागेर बस्नुभएकोले हाम्रो फुटबलको अवस्था सुध्रिएको छ? के तपाईँको मौनताले हाम्रो प्रणाली सुध्रिनेछ? यो लडाइँ केवल मेरो होइन, यो लडाइँ नेपाली फुटबलको हो। तपाईँ खेलाडीहरू जसले हाम्रो लागि, देशको लागि खेल्नुभयो, तपाईँको आवाज किन रोकिएको छ? यदि हामी अहिले बोलेनौँ भने भविष्यमा हाम्रो लागि बोल्ने हुनेछ? के यो खेलाडी सङ्घले खेलाडीहरूको हितमा काम गरिरहेको छ वा आफ्नो पद जोगाउन व्यस्त छन्? यो केवल खेलाडी सङ्घको मात्र कुरा होइन है साथीहरू, यो एन्फाको गलत नीतिको परिणाम हो। खेलाडी सङ्घलाई कमजोर बनाउन, तिनीहरूलाई आफ्नो नियन्त्रणमा राख्न एन्फाले राजनीतिक प्रभाव प्रयोग गरिरहेको छ। ती खेलाडी जसले एक समय देशका लागि गौरव दिलाए, आज किन आफ्नो अधिकार माग्न डराइरहेका छन्? के यो देशका नायकहरूका लागि यो न्याय हो? तर यो मौनता अब तोडिनुपर्छ। खेलाडी सङ्घ केवल नामका लागि होइन, कामका लागि हुनुपर्छ। 550 दिन बिना लिग, खेलाडीहरू आर्थिक सङ्कटमा, एन्फाको राजनीतिक खेल। अब यसमा परिवर्तन आउनुपर्छ। खेलाडीहरूले आफ्नो अधिकारको लागि बोल्न सिक्नु पनि पर्छ। हामी सबैले उनीहरूको साथ दिनु पनि पर्छ। साथीहरू, आज खेलाडीहरूले हाम्रो लागि धेरै दिएका छन्, तर के हामी उनीहरूको लागि केही गर्न सक्दैनौँ? यो खेलाडी सङ्घले आफ्नो जिम्मेवारी निभाउनु पर्ने समय यही हो। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो उनीहरूमाझ पुर्याउनै पर्छ। अनि यो एन्फाले पनि आफ्नो नीति परिवर्तन गर्ने समय यही हो र यो हामी सबैले नेपाली फुटबल बचाउने समय हो। हामी मौन बस्यौँ भने यो अन्याय सधैँ रहनेछ। नेपाली फुटबललाई बचाउन सबैको आवाज आवश्यक छ। अब बोल्ने समय आएको छ। अब बोल्नै पर्छ। नेपाली फुटबलको भविष्य हामीमाथि निर्भर छ। के हामी यो कहानी दोहोरिन दिनेछौँ कि नयाँ अध्याय लेख्नेछौँ, जहाँ हाम्रा खेलाडीहरूले आफ्नो सपना र जीविका बीच छनौट गर्नु पर्दैन? यस भिडियोलाई सेयर गरेर नेपाली फुटबल समर्थन गरौँ। सँगै हामी हाम्रो भविष्यको निर्माण हामी आफै गर्न सक्छौँ। धन्यवाद।
Let's save Nepali football.
Let's support Nepali players.